हिजोसम्म चाहिँ हामीले 30 मार्क्सको पढ्यो होइन, अब 70 मार्क्सको चाहिँ यस्तैबाट आउने कि सबै। अब यो युनिट वानमा युनिट हाइलाइटमा के छ भन्दा unit 1 is about grammar. यसमा चाहिँ ग्रामर भनेको के हो, ग्रामरको नियमहरू पढ्छौँ। अनि मोडिफायर्स भनेको के हो, connecting words, sentences, subject verb agreement, writing mechanics भनेको ग्रामरको अलमोस्ट एभ्रिथिङ यहाँ कभर हुन्छ अब है। अनि इक्जाममा चाहिँ कति मार्क्स आउँछ यो युनिटबाट? 15 मार्क्स, कम्तीमा पनि 15 मार्क्सको सोध्छ। अनि यो चाहिँ 22 लेक्चर our भनेको कम्तीमा पनि 22 घन्टा पढ्नु पऱ्यो। एक घन्टालाई 1 लेक्चर our मान्ने हो भने कम्तीमा पनि 22 घन्टा यो पाठ पढ्नुपर्ने हुन्छ युनिट 1। यसले युनिट 1 चाहिँ हेभी छ भनेर बुझाउँछ हो, एकदम धेरै पढ्नुपर्ने छ। ल अब सबभन्दा सुरुमा त यसमा लामो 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 के अरे प्याराग्राफहरू छ, प्याराग्राफलाई छोटो छोटो बनाएर लेख्दाखेरि बुझ्नु पऱ्यो। यो छोटो छोटो बनाएको छ। What is grammar भन्ने छ सुरुमा चाहिँ। ग्रामर भनेको त हामीले एक कक्षा दुई कक्षादेखि सुन्दै आएको नि। ग्रामर भनेको के हो खासमा? Grammar is set of rule, अरू केही पनि होइन। ग्रामर भनेको सबै ल्याङ्ग्वेजमा के हुन्छ? ग्रामर हुन्छ हो। त्यो ग्रामर भनेको के हो? सेट अफ रुल्स हो। त्यही भएर a set of rules of any language is called grammar. हरेक ल्याङ्ग्वेजमा ग्रामर हुन्छ, नेपालीमा पनि हुन्छ, हरेक भाषाको के हुन्छ? आफ्नो आफ्नो व्याकरण हुन्छ हो। त्यो व्याकरण भनेको के हो त? भाषाको नियम हो, अरू केही पनि होइन। ग्रामर भनेको के हो भनेर कसैले सोध्यो भने ग्रामर भनेको सेट अफ रुल्स हो। पहिला सुरु ल्याङ्ग्वेज बन्छ, त्यसपछि बल्ल ग्रामर बन्छ नि। फेरि पहिला ग्रामर बनेर ल्याङ्ग्वेज बन्ने होइन, बुझ्नुभयो नि? पहिला सुरु हामी जानी नजानी नेपाली भाषा बोल्छ नि आमाहरूले पनि, ग्रामर त थाहा छैन नि। त्यही भएर पहिला ल्याङ्ग्वेज, त्यसपछि बल्ल त्यो ल्याङ्ग्वेज अनुसारको के हुन्छ? नियम विकास हुन्छ। ए योलाई यसरी जोड्नु पर्ने रहेछ भन्ने नियम बनाएको हुन्छ कि नयाँ नियम बनाएर नयाँ ग्रामर बनाएर पछि ल्याङ्ग्वेजको विकास हुने होइन, ल्याङ्ग्वेजको विकास हुन्छ। त्यसपछि त्यो ल्याङ्ग्वेजको भित्रबाट विद्वानहरूले के निकाल्छन्? रुल निकाल्छन्। त्यो रुल नै के हो त? ग्रामर हो हाम्रो। त्यही भएर what is grammar भनेर सोध्यो भने के हो? A set of rules of any language is called grammar. Question number 2मा verb भन्ने हुन्छ नि। भर्ब भनेको नेपालीमा के? नेपालीमा भर्बलाई के भन्छ? कर्ता, कर्म, क्रिया।
क्रिया।
सबजना के हुन्छ? कुनै नेपाली ल्याङ्ग्वेज पढ्नेलाई के भन्छ हामीले? एउटा कर्ता हुन्छ, एउटा कर्म हुन्छ, एउटा क्रिया हुन्छ। भर्ब भनेको क्रिया हो। क्रिया भनेको काम, के काम? काम गर्ने देखाउँछ नि हो। भर्ब भनेको भर्बले के देखाउँछ? काम देखाउँछ। क्रिया भन्ने बित्तिकै कामसँग सम्बन्धित भएन हो। त्यही भएर verb is the most important part of a sentence. कुनै पनि वाक्यको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको के हो? भर्ब हो। भर्ब बिना सेन्टेन्स हुँदैन हो। अरू पार्ट नभए पनि हुन्छ, तर भर्ब चाहिँ अनिवार्य रूपमा चाहियो। त्यही भएर every complete sentence must have a verb. यदि त्यो सेन्टेन्स पूर्ण सेन्टेन्स हो भने, पूर्ण वाक्य हो भने त्यसमा के हुनुपर्छ? एउटा भर्ब अनिवार्य आउनु पऱ्यो हो। भर्ब बिनाको सेन्टेन्स हुँदैन, यति बुझौँ न हामीले। The verb has two main function. भर्बको चाहिँ दुईवटा काम हुन्छ अरे, either to express an action or is express state of being of a subject. दुईवटा काम गर्छ, एउटा एक्सन देखाउँछ हो, अर्को चाहिँ स्टेट अफ बिङ देखाउँछ। एउटा चाहिँ काम देखाउने, एउटा चाहिँ अवस्था देखाउने भनेर बुझौँ हामीले हो। र भर्ब नभयो भने के हुँदैन? त्यो सेन्टेन्स कम्प्लिट हुँदैन हो। अरू पार्ट केही नभए पनि हुन्छ, सब्जेक्ट नभए पनि हुन्छ हो, अब्जेक्ट नभए पनि हुन्छ, तर भर्ब चाहिँ चाहियो। स्ट्यान्ड अप भने मैले त्यो भर्ब हो नि हो। स्ट्यान्ड अप, गो आउट मात्र भन्न सक्छु नि, त्यसमा सब्जेक्ट छैन, त्यसमा के छैन? अब्जेक्ट छैन। तर गो आउट मात्र भनिदियो भने के हुन्छ? त्यो भर्ब भयो। तर भर्ब बिना के हुँदैन? सब्जेक्ट कम्प्लिट हुँदैन। भर्बको चाहिँ दुईवटा काम हुन्छ, एउटा चाहिँ के देखाउने? एक्सन देखाउने हो, भर्बको काम एक्सन देखाउने। अर्को चाहिँ के? स्टेट अफ बिङ देखाउने। जस्तै running, eating, sleeping, reading, writing, playing जति भन्यो नि त्यो सबैले के देखाउँछ? एक्सन देखाउँछ। के गरिरहेछ? What is he doing? He is running, त्यो एक्सन देखायो। What is he doing? He is thinking, त्यो पनि एक्सन देखायो। What is he doing? He is sleeping, त्यो पनि एक्सन देखायो। सुत्ने, खाने, डुल्ने, हिँड्ने सबै काम के हो? एक्सन हो। एउटा चाहिँ भर्बले एक्सन देखाउँछ, अर्को चाहिँ state of being. State of being भनेको who is he भन्दाखेरि he is a student भन्छ नि, he is a student. अब त्यहाँ एक्सन त देखिँदैन नि, ऊ विद्यार्थी हो भन्दै गर्दा के देखिँदैन? त्यो सेन्टेन्समा एक्सन चाहिँ छैन, तर के देखाउँछ? स्टेट अफ बिङ, भएको अवस्था। अहिले के हो हामीहरू? I am a teacher हो, म टिचर हो, तर म टिचर हुँ भन्दै गर्दा मैले त केही गरेको छैन। I am a teacher, त्यो एम भन्ने चाहिँ के शब्द के हो? भर्ब हो। तर उसले के देखाउँछ? कसैको स्टेट अफ बिङ देखाउँछ, भइरहेको अवस्था। ऊ के छ अहिले? टिचर छ। You are student भने आरले भर्ब हो, आर भनेको भर्ब हो। आरले के देखायो? तपाईँहरू विद्यार्थी भएको अवस्था देखायो कि। त्यही भएर भर्बले दुईवटा काम गर्ने, एउटा चाहिँ के देखाउने? एक्सन देखाउने हो, सब्जेक्टले के गरिरहेछ, कर्ताले के गरिरहेछ भनेर एक्सन देखाउँछ। अर्को चाहिँ कर्ता को के हो अथवा कस्तो हो अथवा के गर्दैछ, के गर्दैछ होइन, के हो भन्ने अवस्था देखायो भने त्यो के भयो? स्टेट अफ बिङ भयो। त्यही भएर भर्बले दुईवटा काम गर्छ। Verb has two part, two main function. Function भनेको काम गर्छ, either to express an action or express state of being of a subject. State of being भनेको ऊ भएको अवस्था। He is a teacher, he is a driver, she is a nurse, she is a student भन्छौँ नि हामी। त्यो इजले के देखायो? स्टेट अफ बिङ देखायो। त्यही भएर भर्बको दुईवटा काम हुन्छ। अनि अब types of verb, types of भर्बमा what are the types of भर्बमा there are two types of verb. भर्बको type चाहिँ कति हुन्छ? दुईवटा हुन्छ अरे हो। एउटा चाहिँ के? एक्सन भर्ब, अर्को चाहिँ स्टेट अफ बिङ भर्ब, काम जो काम गरे अनुसारको टाइप भयो नि यहाँ। काम पनि दुईवटा गर्छ भने उसको टाइप पनि के भयो? दुईवटा भयो हो। त्यही भएर एक्सन भर्बले के देखाउने? कर्ताले गरेको काम देखाउने, सब्जेक्टले गरेको काम देखाउने हो। स्टेट अफ बिङ भनेको के हो? भर्बको अवस्था देखाउने, सब्जेक्टको अवस्था देखाउने। जस्तै यहाँ an action verb expresses an act, काम देखाउँछ, के गरिरहेछ काम देखाउँछ। तपाईँहरू के गर्नुभएको छ अहिले? सुनिराख्नुभएको छ मलाई, त्यो सुन्ने के हो तपाईँहरूको काम हो। म के गरिरहेको छु अहिले? बोलिरहेको छु, त्यो के हो? मेरो काम हो। I am speaking, you are listening. त्यो लिसनिङ भन्ने स्पिकिङ भन्ने के देखायो त्यसले? सब्जेक्टले गरिरहेको काम देखायो। त्यही भएर एक्सन भर्ब र के हुन्छ? स्टेट अफ बिङ भर्ब। तपाईँहरू को हो अहिले? You are students. म को हो अहिले? टिचर। म टिचर हो। स्टुडेन्ट हो भन्दै गर्दा उसले काम त गरेको छैन नि, तर उसको के देखाउँछ? अवस्था देखाउँछ। अवस्था के छ भन्दा ऊ के हो, कसैले के हो ऊ भनेर सोध्यो भने त्यसको एन्सरमा जे आउँछ त्यो चाहिँ के हो? स्टेट अफ बिङ हो। त्यही भएर there are two types of verb, action verb and state of being verb. An action verb expresses an act, काम देखाउँछ। It adds power in our communication हो। In the given example underlined verbs are action verb. यो उदाहरण दिएको छ यहाँ, जस्तै I checked my email every day. यो चेक्ड भन्नेले के गर्छ? काम देखाउँछ नि। मैले के गर्छु? दिनदिनै मेरो ल्यापटपमा अथवा कम्प्युटरमा खोलेर के गर्छु? मेरो इमेल चेक गर्छु। चेक गर्ने काम देखाएँ यहाँ। The company liquidated its asset. यो लिक्विडेटेड भन्नेलाई पनि के देखायो? काम देखायो हो। अनि state of being verb expresses five senses. Five senses, अब पाँचवटा हाम्रो ज्ञानेन्द्रिय अङ्ग हुन्छ नि, त्यो अङ्गसँग सम्बन्धित के शब्द भयो भने त के भयो फेरि? स्टेट अफ बिङ। जस्तै sense, hear, smell, see, taste and touch. यो चाहिँ के हो? हाम्रो फाइभवटा सेन्सुरी अर्ग्यानको काम हो होइन। त्योसँग भयो भने जस्तै I smell के भन्न सक्छौँ हामी? I smell coffee भन्न सक्छौँ नि। त्यो स्मेल भन्ने शब्द के भयो? अब मलाई कफीको बास्ना आइरहेछ भने तिमीले काम गरिरहेको होइन नि, तर तिमीले अवस्था, तिम्रो अवस्था कुन अवस्था देखाउँछ? कफीको बास्ना लिइरहेको अवस्था देखाउँछ हो। अनि other state of being verb is, अरू अरू के के हुनसक्छ? जस्तै is, am, are, was, were, be, being भन्ने हाम्रो जुन बी भर्बको टाइपहरू छ नि, he is a teacher भनेपछि त्यो टिचरमा के गरेको छैन? काम गरेको छैन, तर उसको के देखाएको छ? स्टेट देखाएको छ, अवस्था देखाएको छ हो। त्यही भएर is, am, are, was, were, be, being, been भन्ने जस्तै बी भर्बहरूको टाइप छ आठवटा हो। त्यो आठवटा भर्बले चाहिँ के देखाउँछ हाम्रो भन्दा स्टेट देखाउँछ। The state of being verb is also called linking verb. कहिलेकाहीँ यसलाई के पनि भन्ने छ? लिङ्किङ भर्ब पनि भन्ने छ। Underline verbs in the example are state of being verb or linking verb. जस्तै I am student, am भन्ने यहाँ के हो? एउटा भर्ब हो। यो भर्बले के गरेको छैन? कुनै एक्सन गरेको छैन। आईको के देखाएको छ? स्टेट देखाएको छ, आईको अवस्था देखाएको छ। म के हुँ? म यतिखेर स्टुडेन्ट हुँ भन्छ उसले। Business is returning to normal after blockade. अब बिजनेस चाहिँ के हुँदैछ? नर्मल हुँदैछ। रिटर्निङ भनेको भर्ब हो। इज भनेको यहाँ के हो? लिङ्किङ भर्ब पनि हो र यो के हो पनि? स्टेट अफ बिङ भर्ब पनि। बिजनेसको अवस्था देखाएको छ यहाँ चाहिँ हो। यसरी अब यो सब भर्बको कुरा गर्ने बित्तिकै भर्ब टेन्सको कुरा पनि गर्नुभयो हो। टेन्सको त थाहा छ नि हामीलाई। भर्बको के हुन्छ? टेन्स हुन्छ एउटा। त्यो भर्बले कि पास्टमा काम गरेको देखाउनु पऱ्यो, त्यो भर्ब कि अहिले काम गरेको देखाउनु पऱ्यो, त्यो भर्ब कि फ्युचरमा काम गरेको देखाउनु पऱ्यो हो। त्यही भएर by verb tense we mean the time that action occur or particular action takes place or happen. भनेको के हो त? भर्ब हुने समय, कुनै पनि भर्ब कुनै पनि एक्सन हुँदैछ भने त्यो एक्सन हुने समयलाई हामी के भन्छौँ? टाइम भन्छौँ है, भर्ब टेन्स भन्छौँ। त्यो टाइम चाहिँ के हुनसक्छ? कि भूतमा हुनसक्छ, कि वर्तमानमा हुनसक्छ, कि भविष्यमा हुनसक्छ। त्यो भूत भनेको पास्ट, वर्तमान भनेको प्रेजेन्ट, भविष्य भनेको फ्युचर। त्यही भएर कुनै पनि काम हुँदाखेरि के हुन्छ? त्यसको टाइम जोडिएको हुन्छ। त्यो टाइम केमा हुन्छ? कि चाहिँ पास्टमा हुन्छ, कि चाहिँ प्रेजेन्टमा हुन्छ, कि चाहिँ फ्युचरमा हुन्छ हो। त्यो टाइम नै के हो? भर्ब टेन्स हो। टाइम टेन्स भनेको आफ्नो काल भनेर पढ्छौँ नि हामी हो, भूतकाल, वर्तमानकाल, भविष्यकाल। What is tense भनेर सोधेपछि तपाईँ के एन्सर दिनुहुन्छ? What is tense भनेर कसैले सोध्यो भने तपाईँ के एन्सर दिनुहुन्छ? कसैले टेन्स भनेको के हो मलाई भन्नुहोस् त भन्यो भने के एन्सर दिनुहुन्छ? टेन्स भनेको के हो? टेन्स भनेको टाइम हो। टेन्स भनेको के हो? टाइम, सिम्पल टाइम हो। टाइम कति प्रकारको हुन्छ हामीसँग? तिन प्रकारको हुन्छ हो। पास्ट, प्रेजेन्ट, फ्युचर हुन्छ। कुनै ठाउँमा चाहिँ पास्ट र नन पास्ट भन्छौँ हामी होइन। पास्ट भनेको बितिसकेको, नन पास्ट भनेको अहिलेको र फ्युचरकोलाई हामी नन पास्ट भन्छौँ। त्यही भएर टाइम चाहिँ तिन प्रकारको अथवा दुई प्रकारको हुन्छ। एउटा चाहिँ पास्ट टेन्स, एउटा चाहिँ नन पास्ट, एउटा पास्ट, एउटा नन पास्ट। अथवा हामीले स्कुल पढ्ने बेलाको ग्रामर सम्झ्यो भने के हुन्छ? पास्ट, प्रेजेन्ट र फ्युचर हुन्छ। प्रेजेन्ट र फ्युचरलाई हामी के भन्छ? नन पास्ट भन्छौँ हो। त्यही भएर दुईवटा भने पनि भयो, तिनवटा भने पनि भयो। जस्तो कुनै पनि काम हुँदै गर्दा त्यो समय कुन बेलामा भएको थियो, हिजो भएको थियो कि आज भएको थियो कि भोलि हुनेछ। हिजो भएको भए पास्ट टेन्समा गयो, आज हुँदैछ भने प्रेजेन्ट टेन्समा गयो, भोलि हुन्छ भने फ्युचर टेन्समा गयो। त्यही भएर what is verb tense भनेर सोध्यो भने के भन्ने हाम्रो एन्सर के हुन्छ अब भनेको by verb tense we mean the time that action occurs. Occurs भनेको भएको, एक्सन भएको वा particular action takes place or happen. कुनै पनि काम हुने समयलाई के भन्छौँ हामी? भर्ब टेन्स भन्छौँ। त्यो टेन्स चाहिँ तिन प्रकारको हुन्छ भनेर बुझ्नु पऱ्यो है। How many types of verb tense are there? कति प्रकारको हुन्छ भर्ब टेन्सहरू?
सिम्पल पर्फेक्ट भनेको चाहिँ होइन हामीले सिम्पल टेन्स र पर्फेक्ट टेन्स। सिम्पल भनेको अहिलेको हो अथवा दिनदिनै हुने काम, सिम्पल प्रेजेन्ट भन्छौँ नि हामी। अर्को चाहिँ पर्फेक्ट टेन्स। नभए यसलाई धेरै कन्फ्युज भयो भने तपाईँले के भन्नु पऱ्यो, भर्ब टेन्स तिन प्रकारको हुन्छ भन्दै पनि हुन्छ हो। प्रेजेन्ट, पास्ट र फ्युचर हुन्छ भने पनि भयो। भर्ब टेन्स दुई प्रकारको हुन्छ भने पनि भयो, पास्ट र नन पास्ट हो। पास्ट र नन पास्ट भन्ने, नन पास्टभित्र चाहिँ के पर्छ फेरि प्रेजेन्ट र फ्युचर पर्छ, पास्टभित्र पास्ट टेन्स परिहाल्यो। त्यही भएर यदि भर्ब टेन्सको टाइप कति प्रकारको हुन्छ भने चाहिँ स्कुलको ग्रामर सम्झिने। के सम्झिने? स्कुलको ग्रामर है। 9 10मा के पढियो? पास्ट, प्रेजेन्ट र फ्युचर भनेर पढ्यो नि हो। त्यो पास्ट, प्रेजेन्ट र फ्युचर नै के हो? भर्बको टाइम हो, टेन्सको प्रकार हो। ए प्रेजेन्ट टेन्समा present tense, past tense, future tense भन्ने भयो। यसरी छुट्याएको छ कि यसलाई यहाँ। एउटा चाहिँ सिम्पल टेन्स, एउटा चाहिँ पर्फेक्ट टेन्स भनेर दुईवटा छुट्यायो होइन। यो भित्रको चाहिँ के हो? यो भित्रको चाहिँ प्रेजेन्टमा के सिम्पल प्रेजेन्ट टेन्स भयो, पास्ट टेन्स भयो, फ्युचर टेन्स भयो। पर्फेक्टमा चाहिँ present perfect, past perfect, future perfect भनेर छुट्याए पनि भयो। नभए तपाईँले सिम्पली के भनिदिनुहोस्, तिनवटा हुन्छ। यो भनेको प्रेजेन्ट, पास्ट र फ्युचर हुन्छ। त्यो भित्र पनि धेरै टाइप छ नि फेरि। काल र के भन्छ नेपाली पढ्ने बेलामा काल र पक्ष भन्छ कि भन्दैन? काल चाहिँ तिन प्रकारको हुन्छ। पक्ष चाहिँ प्रत्येक कालसँग तिनवटा तिनवटा पक्ष छ नि, पूर्ण पक्ष, अपूर्ण पक्ष र सामान्य पक्ष भन्छ। इङ्ग्लिसमा चाहिँ के भन्छ हामीले? Simple present, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेर चारवटा छुट्याउँछ। नेपालीमा चाहिँ तिनवटा छुट्याएको हुन्छ हो। अब तपाईँले के बुझ्नु पऱ्यो, टेन्स भनेको तिनवटा प्रकारको हुन्छ भनेर बुझ्नुहोस् हो। प्रेजेन्ट, पास्ट र फ्युचर हुन्छ। प्रेजेन्टभित्र पनि के छुट्याउँछ त्यसको त एस्पेक्ट त छुट्याउँछ नि हामीले हो। त्यस्तै इङ्ग्लिसमा चाहिँ के हुन्छ त्यसको पास्ट, प्रेजेन्ट र फ्युचरभित्र पनि के हुन्छ? Simple past, past continuous, past perfect, past perfect continuous भनेर चारवटा हुन्छ एउटा। नेपालीमा चाहिँ तिनवटा पक्ष हुन्छ, इङ्ग्लिसमा चाहिँ हामी चारवटा पक्षको कुरा गर्छौँ होइन। अब भर्बको भोइस, फेरि भर्बको पनि के हुन्छ? भोइस हुन्छ। तपाईँहरूले 9 10मा पढ्ने बेलामा वाच्य भन्ने त पढ्नुभयो नि, वाच्य, कर्तृवाच्य, भाववाच्य, कर्मवाच्य भन्ने त पढ्नुभयो नि हो। त्यो वाच्यलाई नै हामी के भन्छौँ? भोइस भन्छौँ फेरि हो। भोइस भनेको त्यो वाच्य हो। By verb voice we mean whether the subject is doing or receiving the action. सब्जेक्टले, कर्ताले काम गरिरहेछ कि कर्तामाथि काम हुँदैछ भन्ने कुरा हो। जस्तै I am killing the snake भन्दाखेरि त्यो के भयो? मैले सर्पलाई मार्दैछु, त्यो के भयो? त्यो चाहिँ एक्टिभ भर्ब भयो हो। स्नेक is being killed भन्छु नि मैले कहिलेकाहीँ, मद्वारा सर्प मारिँदैछ भन्छ नि नेपालीमा हो। त्यो चाहिँ के भयो? प्यासिभ भोइस भयो हो। यसमा चाहिँ मैले एक्सन कसलाई दिँदैछु? सर्पलाई दिँदैछु हो। कहिलेकाहीँ चाहिँ के हुन्छ, सर्पमाथि काम हुँदै हुन्छ हो। त्यही भएर कुनमा को एक्टिभ हुन्छ यहाँ बढी भन्ने कुरा हो। सब्जेक्ट एक्टिभ भयो भने त्यो के हुन्छ? एक्टिभ भोइस हुन्छ हो। अब्जेक्ट एक्टिभ भयो भने चाहिँ त्यो के हुन्छ? प्यासिभ भोइस हुन्छ। त्यही भएर भर्बको भोइस भनेको दुईवटा प्रकारको हुन्छ भनेर सम्झिने, एउटा चाहिँ के एक्टिभ भोइस, एउटा चाहिँ प्यासिभ भोइस हो। By verb voice we mean whether the subject is doing or receiving the actions हो। काम गरिरहेछ कि काम आफूले पाइरहेछ भन्ने कुरा हुन्छ कि यसमा चाहिँ। त्यही भएर केही सम्झिनु पऱ्यो यसमा, तपाईँले दुईवटा सम्झिनु पऱ्यो। के के सम्झिने? एक्टिभ भोइस, के सम्झिने अरे? Active voice and passive voice. यो त पढ्नुभएको नि स्कुलमै हो कि होइन? स्कुलमा पढ्नुभएको ग्रामर हो नि यो एक्टिभ र प्यासिभ भोइस भन्ने त हो। ल, how many types of verb voice are there? अब कति प्रकारको हुन्छन् भनेर सोधेपछि यही तलको छ होइन। So there are two verb voice and they are active verb voice and passive verb voice. दुईवटा प्रकारको हुन्छ हो। त्यो दुईवटा प्रकारको मध्ये के एउटा चाहिँ एक्टिभ भर्ब भोइस हुन्छ, अर्को चाहिँ के हुन्छ? प्यासिभ भर्ब भोइस हुन्छ। एक्टिभ प्यासिभ हो। नेपालीमा चाहिँ के के भन्छ अरे हामीले? कर्तृवाच्य, भाववाच्य र कर्मवाच्य भनेर पढ्छौँ नि वाच्य परिवर्तनमा हो। तर इङ्ग्लिसमा चाहिँ हामी एक्टिभ र प्यासिभ भनेर दुईवटा पढ्छौँ है। जस्तै राम प्लेज फुटबल, यसमा चाहिँ राम अगाडि आएछ, राम के छ? एक्टिभ छ, राम सब्जेक्ट हो यो हाम्रो हो। रामले फुटबल खेलिरहेको छ भन्ने हो यो चाहिँ। Football is played by Ram भनेको फेरि रामद्वारा फुटबल खेलिएको छ भन्ने हो नि नेपालीमा भन्दाखेरि हो। त्यही भएर यसमा चाहिँ सब्जेक्ट अगाडि अब्जेक्ट पछाडि, यसमा चाहिँ अब्जेक्ट अगाडि सब्जेक्ट पछाडि गर्छ, ठ्याक्कै अपोजिट भएको छ नि यिनीहरूको रोल, यिनीहरूको पोजिसन के मिनिङ त त्यही हो, तर पोजिसन चाहिँ के भएको छ? सब्जेक्ट अब्जेक्टको चेन्ज भएको छ हो। यो त्यही भएर यो चाहिँ के भयो? एक्टिभ भोइस भयो। यो चाहिँ के भयो? प्यासिभ भोइस भयो। अब तपाईँले इक्जाम नर्मली के बुझ्नु पऱ्यो भन्दा भर्बको भोइस दुईवटा हुन्छ, एउटा के हो? एक्टिभ भोइस हो, एउटा चाहिँ के हो? प्यासिभ भोइस हो। एक्टिभ भोइसमा के हुन्छ? सब्जेक्ट एक्टिभ हुन्छ र प्यासिभ भोइसमा चाहिँ अब्जेक्ट अगाडि आउँछ, अब्जेक्ट एक्टिभ हुन्छ हो। त्यो भनेर बुझ्नु पऱ्यो। मोहन रोट लेटर भयो, एक्टिभ भोइस भयो होइन। Letter was written by Mohan भनेको के भयो? प्यासिभ भोइस भयो हो। यो भोइसको कुरा पनि पछि आउँछ होला यहाँ ग्रामरमा। What is verb mood? फेरि भर्बको के पनि हुन्छ अरे? मुड पनि हुन्छ अरे फेरि हो। भर्बको थुप्रै कुरा हुने छ होइन।
The function of verb is called verb mood. Function के काम गर्छ भन्नेमा फरक पर्दैछ। The function of verb may be asking question, requesting, making statement or making wish etcetera. अब सेन्टेन्सले त थुप्रै काम गर्छ नि। कुनै कुनै सेन्टेन्सले के गर्छ, हामी सामान्य कथन मात्रै भन्छौँ, जस्तो म घर जाँदैछु, म भात खाँदैछु, म घर जाने हो, म भात खाने हो, लाइक यो काम गरेको हुन्छ। कुनै कुनै चाहिँ क्वेसन सोधेको हुन्छ, तिमी के गर्छौ, तिमी भात कहाँ खान्छौ, तिमी कतिखेर खेल्न जान्छौ, तिमी के खेल्छौ भनेर क्वेसन सोधेको हुन्छ हो। कुनै कुनै भर्बमा चाहिँ के हुन्छ, कृपया मलाई खेल्न दिनुहोस् न, कृपया ढोका खोलिदिनुहोस् न भन्ने हुन्छ हो। यो सबै के भयो त? अब भर्बको काम भयो। कुनै भर्बले के गर्छ, क्वेसन सोध्ने काम गर्छ भर्ब युज गरेर। कुनै भर्बले चाहिँ अनुरोध गर्ने काम गर्छ। कुनै भर्बले चाहिँ स्टेटमेन्ट मात्रै बनाउने काम गर्छ। जस्तै स्टेटमेन्ट भनेको सामान्य भनाइहरू, म आज स्कुल जाने हो, हो, म भोलि पोखरा जाने हो, यो सामान्य कुरा हो नि। अनि मेकिङ विस, कहिलेकाहीँ इच्छार्थक वाक्य पनि हुन्छ नि, तपाईँ परीक्षामा सफल होउन् भनेर, भगवान्ले तपाईँको सधैँ के गरोस्, रक्षा गरोस् भन्ने त्यस्तो टाइपको सेन्टेन्सहरूलाई के भन्छ, मेकिङ विस भन्छ हो। त्यही भएर कुनै पनि भर्ब युज गरेर हामी के के गर्न सक्छौँ, क्वेसन सोध्न सक्छौँ, रिक्वेस्टिङ गर्न सक्छौँ हो, अनुरोध गर्न सक्छौँ, मेकिङ स्टेटमेन्ट गर्न सक्छौँ अथवा मेकिङ विस गर्न सक्छौँ हो। यो जे काम गर्छ भर्बलाई, त्यो भर्बको कामलाई के भन्छ, मुड हो। भर्बले गर्ने कामलाई हामी मुड भन्छौँ है। So how many verbs mood are there? Mood चाहिँ कति प्रकारको हुन्छ? चार प्रकारको हुनेछ है। इन्डिकेटिभ मुड भन्ने चाहिँ एउटा, it is used to make statement or ask questions. जस्तै this company is expanding in Kathmandu, यो सिम्पल स्टेटमेन्ट हो एउटा हो, स्टेटमेन्ट हो एउटा। यो चाहिँ के गर्छ, स्टेटमेन्टको काम गरेको छ यहाँले। यो सामान्य भन्ने काम मात्रै गरेको छ, यसले प्रश्न पनि सोधेको छैन, केही पनि गरेको छैन यसले हो। अनि are you going to the opening session, तिमी ओपनिङ सेसन जाने हो भनेर यहाँ चाहिँ के गरेको छ, फेरि प्रश्न सोध्ने काम गरेको छ हो। एउटामा चाहिँ सामान्य भनाइ मात्रै राख्ने काम गर्यो, यो this company is expanding in Kathmandu भनेर यो कम्पनी काठमाडौँमा पनि विस्तार हुँदैछ भनेर जानकारी दिने काम गरे हामीलाई हो। यो चाहिँ are you going to the opening session भनेर चाहिँ के गरेको छ, हामीलाई क्वेसन सोधेको छ हो। यो सामान्य जानकारी दिने वा क्वेसन सोध्ने भयो भने त्यसलाई के भन्दो रहेछ, इन्डिकेटिभ मुड भन्दो रहेछ हो। अब इम्पेरेटिभ मुड, इम्पेरेटिभ मुड भनेको चाहिँ के हो, it is used to give command or give instruction or make request. अब हामीले इम्पेरेटिभ सेन्टेन्स भन्ने त पढायो नि हो। यो इम्पेरेटिभ सेन्टेन्स के हुन्छ, रिक्वेस्ट गर्ने काम हुन्छ अथवा आदेश दिने काम हुन्छ। जस्तै write this down before you forget it भनेछ नि यहाँ, तिमीले बिर्सनुभन्दा अगाडि यो लेखिहाल भनेको के दिएको हामीले, यो आदेश दिएको, आदेश दिएछ नि। गो आउट हुनसक्छ यहाँ, don't make noise हुनसक्छ, अरू सेन्टेन्स पनि हुनसक्छ आदेश दिनेहरू हो। ओपन the door पनि हुनसक्छ नि हो, open the window, close the window पनि हुनसक्छ, go home, show me your homework हो भन्ने हुनसक्छ, राइट this email भन्ने हुनसक्छ नि। यसमा के गरेको छ, आदेश दिएको छ, रिक्वेस्ट दिएको, के अरे कमान्ड दिएको छ हो। अनि यो सेन्टेन्सले can you please type this letter भनेर अनुरोध गरेको छ नि, कृपया यो चिठी टाइप गरिदिनु सक्नुहुन्छ भनेर हो। यसमा चाहिँ के गर्ने, हामीले रिक्वेस्ट गऱ्यौँ। यसमा चाहिँ हामीले के दियौँ, कमान्ड दियौँ हो। त्यो कमान्ड दिन्छ, जब कमान्ड दिन्छ अनि सजेसन दिन्छ अनि के गर्छ, रिक्वेस्ट गर्छ भने त्यो मुडलाई के भन्दो रहेछ, इम्पेरेटिभ मुड भन्ने रहेछ हामीले हो। अनि अर्को चाहिँ सब्जङ्क्टिभ मुड भनेको छ। अर्को मुड चाहिँ this mood is used to express wish, doubt or unlikely situation. कसैप्रति इच्छा, जन्मदिनको इच्छा व्यक्त गर्छ नि हामीले, तपाईँको जन्मदिन भव्य सफल होऊन् हो, भगवान्ले हामीलाई रक्षा गरून् भन्ने टाइपको हुन्छ कि हुँदैन हो। त्यस्तो विस व्यक्त गर्यो भने त्यो चाहिँ के हुन्छ, सब्जङ्क्टिभ मुड है। जस्तै फर इक्जाम्पल यहाँ छ इक्जाम्पल उदाहरण, जस्तै I wish it would stop shouting हो, हल्ला नगरिदिए हुन्थ्यो नि भन्छ नि हामीले कहिलेकाहीँ हो, कति हल्ला गरेको होला, हल्ला नगरे हुन्थ्यो नि, हल्ला नगरे हुन्थ्यो नि भनेको तपाईँको के इच्छा हो नि त हो, इच्छा व्यक्त गरेको, डाइरेक्ट भन्न पो सकेन र हल्ला नगरिदिए हुन्थ्यो भनेर भन्नुभयो हो। अनि अनलाइकली सिचुएसन, अनलाइकली सिचुएसन भनेको नहुने अवस्था के, नपत्याउने, त्यस्तो हुनै नसक्ने तर तपाईँले कल्पना गर्ने हो। बाटोमा हिँड्दै गर्दा 1 करोडको गड्डी भेट्दै हुन्थ्यो नि भन्ने हुन्छ नि, 1 करोड कसैले बोकेर हिँड्छ र खोल्टीमा हुँदैन नि, तर त्यो के हुन्छ, इच्छा आउँछ हो। जस्तै if I were bird I would fly to you, म चरा भएको भए तिमी कहाँ उडेर आउँथेँ, चरा हुन सम्भव छ यहाँ? चरा हुन सम्भव त छैन, तर इच्छा त राख्न पायो नि हो। हो त्यस्तो अनलाइकली सिचुएसन हो चाहिँ हुनै नसक्ने अवस्था हो, त्यस्तो भयो भने के सब्जङ्क्टिभ मुड। अनि कन्डिसनल मुड भनेको त it expresses condition, तिमीले यस्तो गर्यौ भने म यस्तो गर्नेछु, तिमीले यस्तो भयो भने म यस्तो हुनेछु हो, यो भयो भने यो पुरा हुनेछ भन्ने हुन्छ नि सब्जेक्ट मुड। जस्तै if you call me I will come भन्छ, यदि तिमीले बोलायो भने म आउनेछु। यसमा के छ, if sentences. हामीले तपाईँले 9 10मा ग्रामर पढ्ने if sentences भनेर पढ्नुभयो होला हो, कन्डिसनल सेन्टेन्सेस भनेर पढ्नुभयो भने त्यो कन्डिसनल सेन्टेन्सेस चाहिँ के हो त यहाँ हाम्रो मुड हो, होइन, कन्डिसनल मुड भन्छ त्यसलाई। यसमा चाहिँ के हुन्छ, जहिले पनि इफबाट सुरु हुन्छ हो। If I were bird I would fly to you, यो पनि के हो, कन्डिसनल सेन्टेन्स त हो नि होइन, तर के भयो, अनलाइकली सिचुएसनमा गयो कि हुनै नसक्ने अवस्थामा गयो हो। अनि यो चाहिँ conditional, if you call me I will come, यो त हुनसक्छ नि, तिमीले बोलायो भने म आउनेछु, त्यो सम्भावना छ नि हो। तर त्यही भएर हाम्रो if conditional पढ्ने बेला हामीले तिनवटा टाइपको कुरा गरेको थियौँ हो।
एउटा चाहिँ के लाइकली सिचुएसन, एउटा चाहिँ अनलाइकली सिचुएसन। लाइकली सिचुएसनमा के हो? If you call me, I will come. तिमीले बोलायो भने म आउनेछु। बोलाउन सम्भव पनि छ, म जान सम्भव पनि छ। तर यो सेकेन्ड सेन्टेन्समा यो if I were bird, I would fly to you भन्ने त म चरा हुन त सम्भव छैन नि, तर इच्छा चाहिँ राख्न पाइयो हो। त्यही भएर यो चाहिँ के हो? अनलाइकली सिचुएसन हो। यो चाहिँ के हो? लाइकली सिचुएसन हो। फेरि हुनसक्छ यो अवस्था चाहिँ। त्यही भएर जति पनि हाम्रो if conditional छ, इफ कन्डिसनलको सेकेन्ड टाइप बाहेक है, टाइप टू बाहेक अरू सबै केमा पऱ्यो? कन्डिसनल मुडमा पऱ्यो। त्यही भएर भर्बको मुड चारवटा। एउटा चाहिँ के गर्ने मुड, एउटा चाहिँ इन्डिकेटिभ मुड, जनाउने मुड, कुरा राख्ने मुड। अर्को चाहिँ के? इम्पेरेटिभ मुड। इम्पेरेटिभ मुडमा हामी के गर्छौँ? क्वेसन सोध्छौँ अथवा अनुरोध गर्छौँ अथवा आदेश कमान्ड दिन्छौँ। सब्जङ्टिभ मुडमा विस व्यक्त गर्छौँ हो, अनलाइकली कन्डिसन व्यक्त गर्छौँ। यो पनि if I were a bird, I would fly to you भनेको नि विस हो नि एउटा। यदि म चरा भइदिएको भए तिमी कहाँ उडेर आउँथेँ भन्नु पनि के हो? आफ्नो मनमा राखेको विस हो। जति पनि विस सेन्टेन्सेसहरू हुन्छ, त्यो चाहिँ केमा पऱ्यो? अब हाम्रो सब्जङ्टिभ मुडमा पऱ्यो। र अर्को कन्डिसनल मुड भनेको त if conditional, likely situation हो। जति पनि इफ कन्डिसनलको सेन्टेन्सेस छ, जुन चाहिँ के पऱ्यो? लाइकली कन्डिसनमा हुनु पऱ्यो। त्यो भयो भने के हुन्छ? त्यो चाहिँ कन्डिसनल मुड हुन्छ भनेर बुझ्नु पऱ्यो साथीहरू। ल, आजलाई यति गरेर टाइम पनि ठ्याक्कै सकियो है।